गगन कुमार थापाले जे बोल्दा पनि सही, जे गर्दा पनि सही, सरकारमा जाँदा पनि सही, सरकार बाहिर बस्दा पनि सही, संसदमा जाँदा पनि सही, संसदमा हारेर चुनाव हारेर बाहिर बस्दा पनि सही, जे बोल्दा पनि सही, जे गर्दा पनि सही। गगन कुमार थापा आफूले आफूलाई सही, जे गर्दा पनि सही सोच्छ, तर त्यो कुरा चाहिँ अरूले गर्यो भने चाहिँ एकदम गलत हुन्छ। त्यो चाहिँ एकदम उनीहरूलाई चाहिँ सही नै हुँदैन। र अर्को कुरा चाहिँ काङ्ग्रेसले चाहिँ जे गर्दा पनि हुने हो र? त्यो त होइन नि। कानुनी राज्यमा चाहिँ कानुनमा रहेर काम गर्ने होला नि त, होइन? त्यसलाई कानुनलाई पालना गर्नुपर्ने होला। होइन भने गगन कुमार थापाले जे गर्दा पनि र जसरी गर्दा पनि त्यो त 100% सही त हुँदैन नि होला।
र यहाँ सरकार बदलियो, त्यसकारणले गर्दा अब सरकारको ताबेदारी गरेर छानी छानी काङ्ग्रेसलाई दुःख दिन्छु भन्ने सोच्नु भएको छ भने त्यो सोच अहिले बदलिहाल्नुहोस्, अहिले बदलिहाल्नुहोस्। तपाईँले यो सोच बदल्नु भएन र अनुरोध गरेर भन्छु म, तपाईँले कानुन लगाउनुहोस्, कानुन मान्छ, एउटा पनि सुविधा चाहिँदैन, के पनि चाहिँदैन। सरकारले भनेको कानुन लगाउने, मैले त भनेकै छु, सम्पत्ति छानबिन गर्छु भन्नु हो, तैँले भने सबभन्दा पहिला मेरो गर्नुहोस्, कानुन मैले मान्नुपर्छ, मेरो पूर्व सभापतिको गर्नुहोस्, सबैले कानुन मान्नुपर्छ। तर कानुन मैले मान्नुपर्छ भने कानुन सरकारले पनि मान्नुपर्छ, सरकारलाई पनि कानुन लाग्छ। यहाँको सिडिओ साहबलाई, यहाँको प्रहरीको प्रमुखलाई यहाँ कानुन चाहिँ काङ्ग्रेसलाई बढी लाग्छ, मलाई लाग्दैन भन्ठान्नु भयो भने कृपया माफ गर्नुहोला। त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टी फेरि चुपो लागेर ताली बजाएर बस्दैन, फेरि यो कुरा पनि ख्याल गर्दैन होला। त्यसैले मेरो पार्टीका साथीहरूलाई आग्रह छ, मञ्चमा बसेको साथीहरूलाई आग्रह छ, तल बसेको साथीहरूलाई आग्रह छ। कोही म तपाईँलाई बेला बेलामा देख्छु, चुनाव पराजित भयौँ, चुनाव हार्दाखेरि दुःख लाग्ने कुरा स्वाभाविक, हामीलाई जित्न मन थियो, तपाईँहरूले मलाई माया गर्नुभएको थियो, मलाई पनि सर्लाहीको सांसद भएर संसदमा गएर गर्जन मन थियो, तर केही बात छैन, के भयो भनेको जस्तो सधैँ पुग्दैन। राजनीति हो, जीवन हो, सधैँ भनेको जस्तो हुँदैन, तर सबै कुरा सकिएको जस्तो नगरौँ। तपाईँहरूले फेरि पार्टी सङ्गठनमा काम गर्नुपर्नेछ, मेहनत पनि गर्नुपर्नेछ। मैले यो पटक आउँदै गर्दा देखेँ, मलाई सबभन्दा ठुलो समस्या भाषाको भयो। मैले अब यो 2-3 वर्षभित्रमा मजाले भाषा सिक्ने हो, किनकि मलाई कतिपय कुराहरू तपाईँहरूसँग पनि रिस उठेको छ। मलाई तपाईँहरूलाई नागेर गएर दिदीबहिनीहरूसँग सिधा कुरा गर्नु छ, उहाँहरूको कुरा म बुझ्छु, मेरो कुरा राम्रोसँग बुझिराख्नु भएको छैन। मेरो कुरा बुझाउन सकेको भए मैले टोल टोलमा गएर खास गरिकन मलाई यहाँको दलितको एउटा एउटा घर बदल्नु छ, एउटा एउटा घर बसोबास बदल्नु छ, बस्ती बदल्नु छ। म यो काम गर्न चाहन्थेँ, अहिले पनि गर्छु मैले, तर मैले यो कुरा गरेर बताउनै सकिनँ। किन बताउन सकिनँ भनेदेखि भने मलाई भाषाको समस्या भयो, मलाई बुझाउन गाह्रो। तर मैले मेरो पार्टीको कमिटीहरू हेरेँ तल, हामीले पनि काम गर्ने तरिका बदल्नुपर्नेछ, हामी पनि आफू आफू बसेर हुँदैन। त्यसैले यो जरा अभियान भनेको त्यो पनि हो।